साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेश 5 मा पनि कोरोना संक्रमित बढ्दै नेपालगञ्ज र रूपन्देहीका एक एक पुरुषमा संक्रमण भएको पुष्टि। नेपालगञ्जको तमोर नदी निर्माणमा खटिएका मजदुरलाई मजदुर दिवसले छोएन। कोरोनाका कारण दैनिक गुजारा चलाउन नसकेपछि काम गर्न बाध्य। र लकडाउनका कारण लमजुङ सहित 3 जिल्लामा विकास निर्माण कार्य प्रभावित। ढुवानी नहुँदा 121 आयोजना ठप्प। अब पूरा समाचार। प्रदेश नम्बर 5 मा दुईजनालाई कोरोना संक्रमण पुष्टि भएको छ। नेपालगञ्जमा एकजना र रूपन्देहीमा एकजनाको कोरोना संक्रमण देखिएको हो। नेपालगञ्ज स्थित धार्मिक संस्थामा बस्नेहरूको नमुना टेस्टका क्रममा 11वटा नमुना सङ्कलन मध्ये एकजनामा कोरोना भाइरस पोजिटिभ भेटिएको हो। मस्जिद मन्दिरमा बस्ने पुजारी र धर्मगुरुहरूको नमुना सङ्कलनलाई तीव्रता दिएसँगै कोरोना संक्रमितहरू भेटिन थालेका हुन्। नमुना परीक्षणका क्रममा धम्बोजी मस्जिद र अन्सारी मस्जिदमा बस्नुभएका व्यक्तिहरूमा कोरोना देखिएको हो।
बाँके जिल्ला नेपालगञ्जका 60 वर्षीय पुरुषको नमुना परीक्षण गर्दा भेरी अस्पतालमा पोजिटिभ देखिएको छ। हाल उहाँलाई बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आइसोलेसनमा ल्याउँदै गरेको अवस्था छ।
संक्रमितहरूमा नेपालगञ्ज स्थित अन्सारी मस्जिदमा रहनुभएका 60 वर्षीय र धम्बोजीका 24 वर्षीय युवक रहेका छन्। उनीहरूलाई खजुरा स्थित सुशील कोइराला स्वास्थ्य क्यान्सर हस्पिटलमा निर्माण गरिएको विशेष सुविधा सम्पन्न अस्पतालमा राखेर उपचार गर्ने निर्णय भएको छ। कोरोना भाइरसको जोखिमका कारण मुलुक 39 दिनदेखि लकडाउनमा छ। लकडाउनका कारण धेरै मानिस घरभित्रै बसिरहेका छन्, तर केही यस्ता मजदुर छन् जसलाई एक दिन काम नगर्दा गुजारा चलाउनै मुस्किल भएको छ। ताप्लेजुङको फुङलिङ नगरपालिका र मिक्वाखोला गाउँपालिका जोड्ने तमोर नदीमाथिको मोटरेबल पुल निर्माणमा 33 जना मजदुर खटिएका छन्। लकडाउनपछि केही घर फर्किए पनि केही निरन्तर काममै छन्। कोरोना भाइरसको संक्रमणबाट जोगिन सुरक्षित उपाय अपनाएर उनीहरू काम गरिरहेका हुन्। कोरोनाको सन्तास बीच पनि दैनिक हातमुख जोड्नै समस्या भएपछि उनीहरू घर नगएका हुन्। यहाँ केही भारतीय र केही स्थानीय छन्। विश्वभर मजदुर दिवस मनाइरहँदा यहाँका मजदुरहरूलाई भने दिवसले छोएको छैन।
त भएन, पेट त पाल्नै पर्ने कुराहरू हुन्छ है। अनि त्यसै कारणले गर्दाखेरि त्यही समस्या यसरी गर्दाखेरि समस्या साधन हुन्छ कि समाधान हुन्छ कि भन्ने आशा छ।
अब यो कामको बेलामा भरिसक काम गर्नै पर्ने हुन्छ हैन, र बाध्यता घरायसी आफ्नो उसले गर्दाखेरि हामीले काम चाहिँ गर्न बाध्यता नै हुनुपर्ने हो।
घर परिवारको बाध्यता।
ताप्लेजुङका ठूला आयोजना लकडाउनकै बीच पनि सञ्चालनमा रहेका छन्। तिब्बत जोड्ने ओलाङचुङगोला लोकमार्ग, तमोर करिडोरको लुम्बिनी पुल लगायतका सयौं मजदुर काम गरिरहेका छन्।
अहिले काम गरिरहनु भएको छ। त्यसमा 16-17 जना जति चाहिँ यहीँ लोकल हुनुहुन्छ होइन, बाहिरबाट इन्डियनहरू हुनुहुन्छ, हाम्रो धेरै इन्डियन पार्टीहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ अब हामीले पास बनाउन नसकेर उहाँहरूलाई चाहिँ हामीले घर पठाउन सकिरहेको छैनौँ, तर हाम्रो यहाँनिर सेक्योर छ।
आयोजनाले सामाजिक दूरी कायम गरेर काममा लगाए पनि मजदुरका लागि सुरक्षाका साधनहरूको भने व्यवस्था गरेको देखिँदैन। मजदुरहरू पन्जा, मास्क, गम्बुट जस्ता साधन बिनै काम गर्न बाध्य भएका छन्। कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणबाट जोगिनका लागि आह्वान गरिएको लकडाउनलाई बाँके प्रशासनले अझ कडाई गर्ने भएको छ। बाँके प्रशासनले बिहानदेखि साँझ 4 बजेसम्म केही खुकुलो गरेको लकडाउन स्थानीयहरूले पूर्ण पालना नगरेको भन्दै आजबाट सबै पसल व्यवसाय बन्द गर्न आह्वान गरेको छ।
बाँकेमा गरिएको लकडाउन पछिल्लो समय खुकुलो हुँदै गएको थियो। बाँके प्रशासन र स्थानीय तहहरूले आफ्नो तरिकाबाट पास दिने व्यवस्था गरेकाले सवारीको चाप बढ्दै गएको हो। गाउँपालिकाबाट पाएको पासलाई पनि प्रहरी प्रशासनले व्यवस्था गर्दै भीडभाड नियन्त्रणका लागि सबै सवारीहरू रोक्दा केही समस्या भएको थियो। अहिले स्थानीय तह र प्रशासन मिलेर लकडाउनलाई कडाई गरेका छन्।
राज्यबाट होइन, जस्तै अब स्थानीय तह होइन, अब प्रदेश, अब हामीले तीन तहको सरकार हामीले सङ्घीयतापछि हामीले महसुस गरिरहेको। अनि अवस्था के हो भने स्थानीय तहले के छ भने विकासमा निर्माण काम अति आवश्यक पर्ने विकासको निर्माण कामहरू जस्तै गाउँपालिकाले पास दिने, पास दिए पश्चात जस्तै पुलिस प्रशासनले रोक्नु, यो होइन अब समन्वय कमी हो या त के हो होइन, अब यो विषयले पनि अब दुःख पाउने अवस्था रहेको छ। र अनि
प्रहरीले लकडाउनलाई कडाइका साथ पालना गराउँदा गराउँदै पनि जिल्ला प्रशासन कार्यालय स्थानीय तहहरूले मनलाग्दे तरिकाले पास दिँदा सवारी नियन्त्रणमा भयो। पासकै कारण मानिसहरूको चहल पहल बढ्दै गएको उहाँको भनाइ छ।
विभिन्न निकायबाट पासको सिस्टम भएको कारणले गर्दा कतिपय स्थानीय निकायले पनि पास दिएको छ, जिल्ला प्रशासनले पनि पास दिएको अवस्था छ। त्यो पासको कारणले गर्दा चाहिँ धेरै गाडीको मुभमेन्ट भएको, कतिपय लेबरहरू एक ठाउँबाट अर्को ठाउँमा लैजानु पर्ने, ल्याउनु पर्ने, अनि खेतीपातीको पनि कन्डिसन भएको हुनाले खेतीपातीको कन्डिसनमा पनि मान्छेहरूको मुभमेन्ट त्यसलाई नै बढी फाइदा उठाउने हिसाबमा मान्छेहरू हिँडेको देखियो।
स्थानीय जनप्रतिनिधिहरूले पनि बाँकेमा भएको लकडाउनको पूर्ण पालना नभएको स्वीकार गरेका छन्।
यो लकडाउन चाहिँ स्ट्रङली नै लागू गर्दा राम्रो हुन्छ है। अलिकति खुकुलो पनि यो ल्याइसकेपछि लुज हुन्छ, होइन, जहाँ जहाँ एउटा लुजको वातावरण बन्छ। तसर्थ केन्द्रीय स्तरबाट नै यसलाई चाहिँ स्ट्रङली गयो भने यो प्रभावकारी होला, होइन भने अलिकति यो चाहिँ समस्या आएको हामीले पनि महसुस गरेका छौँ।
शुक्रबारबाट भने बाँकेमा लकडाउन कडा पारिएको हो।
यो हामीले कन्ट्रोल गरेर अथवा अब भोलि कोरोना आएपछि मात्रै चेतना आउने होइन, कोरोना नआउँदै चेतना आउनु पर्यो, कोरोना आउनु नदिनलाई गर्नु पर्यो भन्ने हो हाम्रो प्रयास। त्यसमा हाम्रो प्रयास लक्षित छ। र आज अब यहाँहरूको मिडियामा पनि मैले सार्वजनिक गरेँ, भोलिदेखि 10 बजीसम्म मात्रै अत्यावश्यक सेवा अथवा वस्तु पसल खोल्छन्। 10 बजीभन्दा पछाडि मेडिकल पसलमा कुनै पसल पनि खुल्दैनन्, सब 10 बजीपछि बन्द हुन्छ।
बाँकेमा पछिल्ला दिनहरूमा लकडाउनको पालना कमै मात्रामा भएको थियो। प्रशासनको लापरवाही र पास दिनका लागि स्थानीय तहहरूलाई अख्तियारी दिँदा लकडाउन पूर्ण पालना हुन सकेको थिएन। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। खुला सीमा जोडिएका कारण हुन सक्ने कोरोनाको संक्रमण जोखिमलाई मध्यनजर गर्दै प्रदेश नम्बर 1 सरकारले सीमा प्रवेशमा कडाई गरेको छ। प्रदेश नम्बर 1 का भारतसँगका खुला सीमानाकाहरूमा 24 घण्टा सशस्त्र प्रहरीको टोली खटाइएको छ। प्रदेश नम्बर 1 का भारतसँगको खुला सीमा जोडिएको इलाम, झापा, मोरङ र सुनसरीका 322 किलोमिटर क्षेत्रमा सशस्त्र प्रहरी बलले 308 स्थानको इन्ट्री पोइन्टमा टोली खटाएको छ। कोरोना संक्रमण फैलिन नदिन नेपाल र भारत दुवैतिर लकडाउनलाई कडाइका साथ पालना गरिरहेको अवस्थामा सीमा क्षेत्रबाट कोही कसैलाई आवतजावत गर्न नदिन सशस्त्र प्रहरी बलका जवानहरूले 24 घण्टा ड्युटी गरिरहेका छन्।
नेपाल प्रहरी समेत 512वटा ठाउँहरूमा अहिले हामीले झापा, मोरङ, सुनसरी र इलाममा छ र पाँचथरमा पनि एउटा छ। यी सबै गरेर हामीसित 5000 भन्दा बढी फोर्स चाहिँ त्यहाँ परिचालन भएको छ। जनताको सेवाका निम्ति अहोरात्र खटिने गरी नियुक्ति हुनुभएका सुरक्षाकर्मी भएको हुनाले उहाँहरूले यी सबै कुरालाई प्रवाह नगरी जुन सेवा उच्च स्तरको दिनुभएको छ, म यसलाई सम्मान पनि गर्न चाहन्छु। यसमा कुनै कमी आउँदैन। हामीले सकेसम्म टेन्ट पालको व्यवस्थापन गरेर स्कुलहरू अथवा अस्थायी केही प्रयोजनहरू गरेर पनि उहाँहरूको बस्ने, खाने र पालो पिलो आउने जाने भेहिकलका व्यवस्थाहरू समेत गरेको हुनाले यी कुराहरूलाई हामीले सामना गर्छौँ।
भारतीय सिमानालाई कडाई पार्दै थप सुरक्षा बढाइएको छ। सुनसरी जिल्लामा करिब 62 किलोमिटरको खुल्ला सिमानामा सशस्त्रका 79 VOP point र नेपाल प्रहरीका 231 सुरक्षाकर्मीले निरन्तर निगरानी गरिरहेका छन्। लामो समयको लकडाउनका कारण विद्यार्थीहरूको पठनपाठन प्रभावित भइरहेको कुरालाई मध्यनजर गर्दै सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाले एफएमबाट कक्षा सञ्चालन गरेको छ। राजविराज स्थित सीएफएमसँग सहकार्य गरी पाठशाला अपना घर में नामक कार्यक्रम सञ्चालन गरेको हो। एसई परीक्षामा सहभागी हुने तथा कक्षा 9 मा पढ्ने विद्यार्थीहरूलाई लक्षित गरी एफएमबाट कक्षा सुरु गरिएको छ। विद्यार्थीहरूको पठनपाठन पूर्ण रूपमा ठप्प रहेकाले वैकल्पिक कक्षाको रूपमा एफएमबाट प्रसारण थालिएको हो।
आजकल यो कोरोना भाइरसको प्रभाव अत्यन्त परेको अवस्थामा हामी सबैजना लकडाउन छौँ र यस्तो बेलामा हामी चाहेर पनि हामीले विद्यार्थीलाई पढाउन सकिरहेका छैनौँ, किनकि हामी ग्रुपमा एकट्ठा हुनै सक्दैनौँ। हुन नसकेको अवस्थामा सबैजना आफ्नै घरमा बसेर घर घरमै विद्यालय प्राप्त हुने हिसाबले अर्थात् कक्षा शिक्षण र ज्ञानको प्राप्ति हुने हिसाबले तिनीहरू घरमै बसेर एफएमबाट सुनेर तिनीहरूले अध्ययन गर्न सक्छन्।
विद्यालयहरूमा पठनपाठन सुचारू नभएसम्मका लागि दैनिक 2 घण्टा मातृभाषा तथा विषय अनुसार सम्बन्धित भाषामा पठनपाठन गरिनेछ। 30 मिनेटको घण्टी अनुसार विषयगत शिक्षकहरूद्वारा सञ्चालन गरिएको गाउँपालिकाका अध्यक्ष सतीश कुमार सिंहले जानकारी दिनुभयो।
र एसई जुन क्यान्सल भएका विद्यार्थी जुन हुनुहुन्छ उहाँहरूलाई 10लाई फोकस गरेर हामीले यो सञ्चालन गरेको र खास गरी इङ्ग्लिस र नेपालीको ग्रामर भयो, उसमा चाहिँ ब्याकग्राउन्ड भयो, यो चाहिँ 8, 9, 10 सबैलाई युज भइहाल्छ र म्याथमा पनि लगभग लगभग तलको अलिकति 9लाई पनि फाइदा हुने गरी त्यो बेसिक चिजहरू पनि हामीले 8, 9लाई पनि हुने गरी।
सप्तरीमा 18वटा स्थानीय तह रहेकोमा एफएमबाट कक्षा सञ्चालन पहिलो पटक तिलाठी कोइलाडी गाउँपालिकाले गरेको हो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कोरोना भाइरसको संक्रमण जोखिमसँगै जारी लकडाउनका कारण निर्माण कार्य ठप्प भएपछि लमजुङसहित 3 जिल्लाका विकास निर्माणका काम प्रभावित भएका छन्। पूर्वाधार विकास कार्यालय लमजुङका अनुसार सडक, मोटेरेबल पुल, झोलुङ्गे पुल लगायतका 150 भन्दा बढी भौतिक संरचना निर्माणका काम प्रभावित भएको हो। लमजुङमा मुख्य कार्यालय रहेको पूर्वाधार विकास कार्यालयले लमजुङसहित गोर्खा र मनाङका विकास निर्माणका कामहरू पनि हेर्दै आएको छ। 3 जिल्लाका 159 आयोजना मध्ये 121 आयोजना निर्माणको सम्झौता भइसकेको भए पनि निर्माण सामग्री ढुवानीमा समस्या र मजदुरहरूको अभावका कारण निर्माण कार्य ठप्प भएको कार्यालयले बताएको छ।
यो हाम्रा सम्झौता सम्पन्न भइसकेर अब सबै कन्ट्र्याक्टर मोबिलाइज भएर यो निर्माणको चाहिँ नि सबैभन्दा उच्च दरमा मूल्य यो निर्माण हुने समय हो। यो अवस्थामा यो हामीलाई यो कोभिड-19 को असरका कारणले सबै निर्माण क्षेत्र स्वाभाविक हो त बन्द हुने स्वाभाविक पनि हो। त्यसका कारणले अहिले हामीले राखेको लक्ष्य असार मसान्तसम्म कति योजना बहुवर्षीय बाहेक अरू धेरै योजना सम्पन्न हुने हाम्रो लक्ष्य थियो। ती करिब करिब कुनै पनि योजनाहरू अहिले हामी सम्पन्न गर्ने अवस्थामा पुर्याउन निकै कठिन छ।
मौसम प्रतिकूलताका कारण प्रत्येक वर्ष यो सिजनमा अत्याधिक कामको चाप हुने भए पनि यो वर्ष लकडाउनका कारण काम प्रभावित भएपछि प्राय आयोजनाहरूमा शून्य उपलब्धि हुने निश्चित भएको छ। पूर्वाधार विकास कार्यालयका अनुसार 3 जिल्लाका आयोजनामध्ये 59वटा आयोजना लमजुङका रहेका छन् भने गोर्खामा 70 र मनाङमा 18वटा आयोजना रहेका छन्। निर्माणाधीन आयोजनामा 59 आयोजना बाहेक सबै चालु आर्थिक वर्षमा सम्पन्न हुनुपर्ने आयोजना रहेका छन्। चालु आयोजना मध्येका 17 आयोजनाको डीपीआर तयार गर्ने काम भइरहेको पनि कार्यालयले जनाएको छ। भारतीय क्वारेन्टाइनमा बस्दै आएका 1200 नेपाली खलङ्गा र दत्तु नाका भएर बिहिबार स्वदेश फर्किएका छन्। नेपालमा लकडाउन र सीमा नाका बन्द भएपछि भारतको पिथौरागढ जिल्लामा मजदुरी गरेर घर फर्किँदै गरेका दार्चुलासहित 10 जिल्लाका 1061 नेपालीहरूलाई धारचुला र जौलजीवीको 5बाट क्वारेन्टाइनमा राखिएको थियो। नेपाल भारत दुवै देशको सहमतिपछि पिथौरागढ जिल्ला अधिकारीसँग समन्वय गरेर बैतडी र बझाङका 750 जना, महाकाली नगरपालिका 9 दत्तु नाका र दार्चुलाका 138 जनासहित 8 जिल्लाका 376 मानिस दार्चुला सदरमुकाम स्थित खलाङ्गा नाका भएर दार्चुला भित्रिएको सहायक प्रमुख जिल्ला अधिकारी टेकसिंह कुँवरले जानकारी दिनुभयो।
नेपाल प्रवेश गरेकाहरूलाई ज्वरो मापन लगायतका प्राथमिक स्वास्थ्य परीक्षण गरेर सम्बन्धित स्थानीय तहको जिम्मा लगाइएको थियो। सीमाबाट फर्किएका सबैलाई 14 दिन अनिवार्य रूपमा क्वारेन्टाइनमा राखेर कोरोना परीक्षणको आरडीटी रिपोर्ट नेगेटिभ आएपछि मात्रै घर पठाइने सहायक प्रमुख जिल्ला अधिकारी कुँवरले जानकारी दिनुभयो। अन्त्यमा प्रमुख प्रदेश समाचार। प्रदेश 5 मा पनि कोरोना संक्रमित बढ्दै नेपालगञ्ज र रूपन्देहीका एक एक पुरुषमा संक्रमण भएको पुष्टि। ताप्लेजुङको तमोर नदी निर्माणमा खटिएका मजदुरलाई मजदुर दिवसले छोएन। कोरोनाका कारण दैनिक गुजारा चलाउन नसकेपछि काम गर्न बाध्य। र लकडाउनका कारण लमजुङसहित 3 जिल्लामा विकास निर्माण कार्य प्रभावित। ढुवानी नहुँदा 121 आयोजना ठप्प। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।